2 दशकपछि स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु। 3 प्रदेशका 283वटा तहमा उम्मेद्वारको मनोनयन, आम जनतामा उत्साह। टीबीआई समूहद्वारा जापानमा रेस्टुरेन्ट व्यवसाय खरिद, एकैपटक 140 रेस्टुरेन्ट खरिद। र स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु भएको उत्साह सेयर बजारमा देखिएन, परिसूचक र कारोबार रकममा सामान्य सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 2 दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनको प्रक्रिया सुरु भएको छ। निर्वाचन सुरु हुन 2 साता पनि बाँकी नरहेको अवस्थामा प्रधानन्यायाधीश शुशीला कार्कीमाथि महाअभियोग लगाइएपछि निर्वाचनबारे अन्यल बढिरहेका बेला मंगलबार उत्साहका साथ उम्मेदवारी दर्ताको कार्यक्रम सम्पन्न भएको छ। पहिलो चरणको निर्वाचन अन्तर्गत मंगलबार 3वटा प्रदेशका 283वटा स्थानीय तहमा उम्मेदवारी दर्ता गराइएको छ। 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 92वटा नगरपालिका र 186वटा गाउँपालिकाका विभिन्न राजनीतिक दलका कार्यकर्ता र स्वतन्त्र व्यक्तिले उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेद्वारहरूले आफ्नो समर्थक र शुभेच्छक सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौं महानगरपालिकामा नेपाली कंग्रेसले राजुराज जोशीलाई मेयर र हरिप्रभा खड्कीलाई उपमेयरको उम्मेद्वार बनाएको छ। यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले सोमबार मात्र सरकार छाडेको राप्रपासँगको तालमेलमा विद्यासुन्दर शाक्यलाई मेयरमा उठाएको छ। दुई पार्टीको गठबन्धनमा राप्रपाका राजाराम श्रेष्ठले उपमेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा माओवादी केन्द्रले सर्वोत्तम डंगोललाई मेयर र सुशीला पौडेललाई उपमेयरको टिकट दिएकामा साझा पार्टीका तर्फबाट पूर्व सचिव किशोर थापा र विवेकशील नेपाली पार्टीकी तर्फबाट 21 वर्षीय रन्जु दर्शनाले मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। नयाँ शक्ति पार्टीले संघीय समाजवादी पार्टीका पवित्र बज्राचार्यलाई मेयरको उम्मेद्वार मानेर सबिना अर्याललाई उपमेयरको मैदानमा उतारेको छ। 4 महानगरपालिकामा मेयर, उपमेयर र 123 वडाध्यक्ष, एउटा उपमहानगरपालिकामा मेयर, उपमेयर र 19 वडाध्यक्ष, 92वटा नगरपालिकामा मेयर, उपमेयर र 1091 वडाध्यक्ष तथा 186वटा गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष र 1365 वडाध्यक्षका लागि उम्मेदवारी दर्ता भएको छ। त्यस्तै 283वटा स्थानीय तहका 2598वटा वडामा 4 जनाका दरले 10,392 जनाका लागि पनि उम्मेदवारी दर्ता भएको छ। निर्वाचनमा जम्मा 13,556 पदका लागि कतिजनाले उम्मेदवारी दर्ता गराए भन्ने विवरण भने आउन बाँकी छ। स्थानीय तहको निर्वाचनलाई आर्थिक क्रियाकलापसँग पनि जोडेर हेरिएको छ। उम्मेदवारी दर्तासँगै प्रचार प्रसारमा ठूलो खर्च भइसकेको, त्यसले अर्थतन्त्र चलायमान बनाउने अर्थशास्त्रीहरूको भनाइ छ। वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचन अन्तर्गत वैशाख 22 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्ने र चुनाव चिन्ह दिने कार्यक्रम छ। स्थानीय तहको निर्वाचनमा मेयरको प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारहरूले विकास र समृद्धि आफूहरूको मुख्य एजेन्डा भएको बताएका छन्। काठमाडौं महानगरपालिकाको मेयरमा प्रतिस्पर्धामा उत्रिएका विभिन्न पार्टीका उम्मेद्वारहरूले जनप्रतिनिधिहरूको अभावमा आम जनताले 2 दशकदेखि विकासको अनुभव गर्न नपाएकाले आर्थिक समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने बताएका हुन्।
तपाईँको धुलो हटाउने, काठमाडौंमा जुन अहिले धुलो छ नि, धुलो मान्डु भइरहेछ, त्यसलाई पहिलो हटाउने, त्यसपछि काठमाडौँ मेट्रो र फ्लाइओभर बनाउने, त्यसपछि IT park बनाएर 1 लाख युवाहरूलाई रोजगार दिने र काठमाडौँ महानगर वाइफाई फ्री गर्ने, स्कुलहरूलाई, सरकारी स्कुलहरूलाई चाहिँ नि स्तरीय गुणस्तरीय बोर्डिङ स्कुलको कम्पिटिसनमा जाने बनाउने र विभिन्न ठाउँमा पार्कहरू बनाउने, यस्तो धेरै योजनाहरू छन्।
विगत 15 वर्षदेखि जनप्रतिनिधि विहीन छन्। जनप्रतिनिधि नभएको त्यहाँका कर्मचारीले मात्र सबै जिम्मेवारी सम्हालिरहेकोमा कर्मचारीसँग पनि समन्वय गरेर र उहाँहरू भएको क्षमतालाई पनि सदुपयोग गरेर हामी काम अगाडि बढाउँछौँ। त्यसको लागि अघि भने जस्तै जुन किसिमको चारवटा शब्दको संयोजन गरेर महानगरपालिका सबैभन्दा अहिले फोहोर सहर भनिरहेको छ, त्यसलाई व्यवस्थापनको समस्या मात्र हो। काम अहिले पनि भइरहेको छ, त्यसलाई व्यवस्थापन हामी गर्छौँ। त्यस्तै अहिले हामीले त्यसलाई शान्त सहरको रूपमा विकास गर्न चाहन्छौँ र यसलाई जीवन्त सहरको रूपमा 24 घन्टा खुल्ला महानगरपालिकाको रूपमा काम गर्न चाहन्छौँ। र यसलाई अहिले भइरहेको जुन किसिमको फोहोर र धुलो धुवाको कुरा आइरहेको छ, काम महानगरपालिकाले गरिरहेको छ। अब हामी त्यहाँ गइसकेपछि अझ व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ र समग्र महानगरपालिकाको विकासको लागि एउटा गुरु योजना तयार गरेर क्रमिक रूपमा त्यो योजनालाई अगाडि बढाउनेछौँ।
मेरो उम्मेदवारी चाहिँ काठमाडौं महानगरपालिकालाई परिवर्तन गर्नको लागि हो। यहाँका करिब 12 लाख जनताको जीवनमा सुधार ल्याउनको लागि हो र यो काठमाडौँ सहरको जुन ऐतिहासिक गौरव हो, त्यो ऐतिहासिक गौरवलाई पुनर्स्थापित गर्नको लागि मेरो उम्मेदवारी मैले दिएको।
हामीले भनिरहेका छौँ नागरिक केन्द्रित विकास गर्ने भनेर, र काठमाडौँ एकदमै सुन्दर, संसारकै सुन्दर बन्न सक्छ, बन्छ र यो चाहिँ पैदल यात्रु मैत्री भएपछि बन्न सक्छ, साइकल मैत्री भएपछि बन्न सक्छ, हामीसँग पर्याप्त खुल्ला स्थान, खुल्ला पार्कहरू भएपछि बन्छ र सार्वजनिक सवारी साधन गरिब र धनी दुवैले त्यही सार्वजनिक सवारी साधन जब प्रयोग गर्न सक्छ तब काठमाडौँ सुन्दर मान्डो बन्छ भनेका छौँ हामीले। र हामीले भनेका मात्रै छैनौँ, पैदल यात्रु मैत्री कसरी बनाउन सक्छौँ भने हामीसँग स्पष्ट खाका पनि छ।
उम्मेदवारी दर्ता गराएका सबैजसोले विकास र आर्थिक समृद्धिको आफ्नो योजना उत्कृष्ट रहेको भन्दै निर्वाचन जित्ने दावी समेत गरेका छन्। गैर राजनीतिक संस्था भनिएको नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला नगर उपाध्यक्ष प्रमोद श्रेष्ठले म्याग्दीको बेनी नगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। महासंघको जिल्ला नगर उपाध्यक्षमा निर्वाचित भएको 3 साता नबित्दै श्रेष्ठले मंगलबार नेकपा एमालेका तर्फबाट बेनी नगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको हो। श्रेष्ठले मेयरमा उम्मेदवारी दर्ता गराए पनि महासंघको उपाध्यक्षबाट राजीनामा नदिने बताउनुभयो। उहाँले मेयर र उपाध्यक्ष दुवै पद चलाएर देखाउने बताउनुभयो। महासंघको विधानमा कार्यकारिणी अधिकार भएको कुनै राजनीतिक प्रकृतिको पदमा नियुक्ति वा निर्वाचित भएमा महासंघका पदाधिकारीको पद रिक्त हुने व्यवस्था छ। 3 महिनाभन्दा बढी कार्यकाल रहेको अवस्थामा रिक्त पद निर्वाचन गरेर पूर्ति गर्नुपर्ने विधानमा उल्लेख छ। गत चैतको अन्तिममा भएको निर्वाचनमा श्रेष्ठ किशोर कुमार प्रधानको प्यानलबाट निर्वाचित हुनुभएको हो। उहाँ प्रधानको प्यानलबाट निर्वाचित हुने एक्लो पदाधिकारी हुनुहुन्छ। टीबीआई समूहले जापानमा एकैपटक 140वटा रेस्टुरेन्ट खरिद गरेको छ। गैर आवासीय नेपाली संघका उपाध्यक्ष भवन भट्ट अध्यक्ष रहेको टीबीआई समूहले एकैपटक 140वटा रेस्टुरेन्ट खरिद गरेर आफ्नो रेस्टुरेन्ट व्यवसाय दोब्बर बनाएको हो। टीबीआई समूहले यसअघि जापानमा 130वटा रेस्टुरेन्ट सञ्चालन गर्दै आएको छ। 16 वर्षअघि भाषा अध्ययन गर्ने विद्यार्थीका रूपमा जापान पुगेका भट्ट जापानका मात्र नभई विश्वभरका नेपालीहरूबीच सफलताको प्रतीक बन्नु भएको छ। भट्टले शेर्पा नेपाली रेस्टुरेन्टबाट आफ्नो व्यावसायिक करियर सुरु गर्नुभएको हो। उहाँले व्यवसाय सुरु गरेको 10 वर्षको अवधिमा जापानमा व्यावसायिक साम्राज्य खडा गर्नुभएको छ। जापानमा लगानी गर्ने विदेशी लगानीकर्तामध्ये भट्टको व्यवसाय विस्तारलाई ठूलो मानिएको छ। भट्टले लगाव र निरन्तरको मेहनतका कारण व्यवसाय विस्तारमा सफलता मिलेको बताउनुभयो। उहाँले 140वटा रेस्टुरेन्ट थपिएसँगै वार्षिक कारोबार अब 22 अर्ब जापानी येनबाट 30 अर्ब पुग्ने अनुमान गरिएको बताउनुभयो। उहाँले व्यवसायसँगै समाजसेवालाई पनि निरन्तरता दिने बताउनु भएको छ। भट्टले टीबीआई होल्डिङ्सका नाममा जापानमा रेस्टुरेन्टका अलावा रियल इस्टेट, आयात निर्यात र फुड एन्ड बेभरेजमा लगानी गर्नुभएको छ। उहाँले लगानी गरेको व्यवसायमा जापानमा मात्रै करिब 300 नेपाली सहित 4000 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। उहाँले नेपालमा पर्यटन, बेभरेज, शिक्षा, सञ्चार क्षेत्रमा लगानी गर्नुभएको छ। एनआरएनए पर्यटन प्रवर्धन समितिका संयोजक रहेका भट्टको अगुवाईमा नेपालमा पर्यटकको संख्या बढाउन करिब एक महिना पहिलेबाट अतिथि देवो भव अभियान सञ्चालन भइरहेको छ। भन्सार विभागले निकासी पैठारी कार्यलाई पारदर्शी र सरलीकृत बनाउन आयात निर्यातकर्तालाई निकासी पैठारी संकेत नम्बर प्रदान गर्ने भएको छ। विभागले व्यावसायिक कारोबारमा कागजातको प्रयोग घटाउन तथा अनधिकृत व्यापारिक क्रियाकलापलाई निरुत्साहित गर्न आगामी साउन 1 गतेदेखि निकासी पैठारी संकेत प्रदान गर्ने भएको हो। संकेत नम्बर 13 अङ्कको हुनेछ। विभागले संकेत नम्बर प्रदान गर्ने सम्बन्धमा कार्यविधि तर्जुमा गरेको छ। विभागले मंगलबार पत्रकार सम्मेलन गरी कार्यविधिका बारेमा जानकारी दिएको छ।
विभागका निर्देशक देवीप्रसाद भण्डारीले एक पटकमा 25,000 भन्दा बढी मूल्यका सामान आयात गर्दा तथा 5 लाख रुपैयाँ भन्दा बढी मूल्यका वस्तु निर्यात गर्दा संकेत नम्बर चाहिने बताउनुभयो। उहाँले सरकारी निकाय, सार्वजनिक संस्थान, सरकारी आयोजना र कूटनीतिक नियोगले गैर व्यापारिक प्रयोजनका सामान आयात निर्यात गर्दा तथा दान, उपहार र राहतका सामानको आयात गर्न भने संकेत नम्बर आवश्यक नपर्ने बताउनुभयो।
एक पटकमा कुनै पनि व्यक्ति वा संस्थाले वा चाहिँ व्यवसायीले 50,000 सम्मको मालवस्तु ल्याउँदा भने त्यसलाई चाहिँ नियमअनुसार लाग्ने भन्सार तिरेर ल्याउन पाइन्छ। यसको लागि आइई कोड जरुरत पर्दैन। त्यस्तै एक पटकमा 5 लाख रुपियाँसम्मको निकासी गर्नको लागि पनि आइई कोड जरुरत पर्दैन। त्यस्तै सरकारी निकाय, सार्वजनिक संस्थान, सरकारी आयोजना, कूटनीतिक नियोग आदिको गैर व्यावसायिक प्रयोजनको निजी निकासी वा पैठारीमा पनि यो जरुरी छैन। दान, उपहार, राहतको लागि पटकै रूपमा गरिने पैठारी जस्तो हाम्रो तपाईँको हाम्रो अर्थक्वेकमा आयो त्यस्तो सामानहरूको लागि पनि यो जरुरी छैन। त्यस्तै अब कुनै त्यस्तै किसिमको समस्या आइपर्ला, दैवी प्रकोप पर्ला, सामान ल्याउनु पर्ला, के अवस्था अनुसार पऱ्यो भने पनि डिपार्टमेन्ट अवस्था कस्टमले आवश्यकता अनुसार निर्णय गरेर अनुमति पत्र निकासी पैठारीको लागि नचाहिने भनेर पनि निर्णय गर्न सक्छ। यसलाई पनि हामीले सरलीकरणको रूपमा राखेका छौँ। अब यो लिनको लागि के छ त भन्दाखेरि आयात गर्नेको हकमा कम्तीमा पनि 10 लाख उसको चालु पुँजी हुनुपर्छ र निर्यातको हकमा यो कुनै पनि बन्दै छैन। यदि निर्यात गर्ने व्यवसायीहरूले एक्जिम कोड लिन चाहनुहुन्छ भने उहाँहरूलाई पुँजीको पनि बन्दै छैन, अरू ब्याङ्क ग्यारेन्टी पनि केही छैन, उहाँले स्वतन्त्र रूपमा गएर आफ्नो चाहिँ एक्जिम कोड लिन सक्नुहुन्छ।
संकेत नम्बरलाई एक्जिम कोड भनिनेछ। एक्जिम कोड लिनका लागि आयातकर्ताको हकमा 10 लाख रुपैयाँ चालु पुँजी हुनुपर्ने व्यवस्था गरिएको छ। निर्यातकर्ताको हकमा भने 1 लाख रुपैयाँ बैंक जमानतको व्यवस्था छ। विभागका निर्देशक भण्डारीले एक्जिम कोड लिएका व्यक्ति वा संस्थाले एक वर्षमा एक दिन पनि निकासी वा पैठारी नगरे कोड स्वतः स्थगित हुने बताउनुभयो। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने दिन सेयर बजारमा 25 अङ्कको उतार चढाव देखिएको छ। निर्वाचनको मिति घोषणा हुँदा आकाशिएको बजार निर्वाचन प्रक्रिया सुरु भएको दिन भने सामान्य रूपमा मात्र बढेको छ। उतार चढावबीच साताको तेस्रो दिन मंगलबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा सामान्य सुधार आएको हो। नेप्से परिसूचक 7.55 अङ्कले बढेर 1658.33 बिन्दुमा पुगेको छ। बीमा, वाणिज्य बैंक, विकास बैंक र जलविद्युत समूहले परिसूचक बढाएका हुन्। होटल, वित्त, उत्पादनमूलक र अन्य समूहको परिसूचकमा भने गिरावट आएको छ। बीमा समूहको परिसूचक 79.02, वाणिज्य बैंक समूहको परिसूचक 6.88, विकास बैंक समूहको परिसूचक 16.43 र जलविद्युत समूहको परिसूचक 3.16 अङ्कले बढेको छ। समग्र परिसूचक बढेको दिन 92,90,73,000 रुपैयाँको कारोबार भएको छ। 7043 कारोबारबाट 143 कम्पनीका 15,48,252 किता सेयर किनबेच भएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 2 दशकपछि स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु। 3 प्रदेशका 283वटा तहमा उम्मेद्वारको मनोनयन, आम जनतामा उत्साह। टीबीआई समूहद्वारा जापानमा रेस्टुरेन्ट व्यवसाय खरिद, एकैपटक 140 रेष्टुराँ खरिद। र स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु भएको उत्साह सेयर बजारमा देखिएन। परिसूचक र कारोबार रकममा सामान्य सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।